जानलाई मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। म पफ जिया। आज हामी साथीहरूसँग होली खेल्न जान लाग्यो। तपाईहरुलाई म आजको भ्लगमा सब कुराहरू देखाउँछु। राम्रो लाग्छ या लाग्दैन तपाईहरुले हेरिदिनु होला। म चाहिँ अब साथीहरूसँग हिँड्न लागेको हो। आजको के कस्तो लाग्छ तपाईहरुलाई हेरिदिनु होला। म चाहिँ अहिले साथीसँग चाहिँ साथी चिप्ले ढुङ्गामा छ अरे, साथीसँग चाहिँ अहिले भेट्न हिँड्दैछु। तर चिप्ले ढुङ्गाबाट चाहिँ अरू साथीहरू केटाहरू चाहिँ महेन्द्र पुल छ, महेन्द्र पुलमा चाहिँ सब ग्यादरिङ भएर चाहिँ त्यहाँबाट चाहिँ बल्ल चाहिँ हामी होली खेल्न स्टार्ट हुँदैछौँ है। हेर्दै जानु तपाईँलाई कस्तो लाग्छ मेरो न्यू भ्लगमा। म चाहिँ अहिले साथीसँग भेट्न चाहिँ लागिरहेको छु। साथी चाहिँ कहाँ छ मलाई थाहै छैन। म यहाँ साथीलाई चाहिँ एकदम खोज्न टाइम लाग्छ। उसले दिएको लोकेसन चाहिँ उतैनिर हो, अब कहाँनिर छ? ल साथी पनि भेटियो अहिले फाइनल्ली। केटाहरू ठ्याक्कै रेडी भएर बसेछ। मेरो साथी चाहिँ यही हो, साथी भन्नाले मेरो प्यारो भाइ हो एकदम। तपाईँहरूले चाहिँ मेरो भ्लग नछुटाइ हेर्नु ल। अब आजको रमाइलो घुमघामदेखि लिएर इन्जोयदेखि सब कुराहरू तपाईँलाई देखाउँछु, ठाउँदेखि लिएर म सबै देखाउँदैछु। म चाहिँ अहिले चिप्ले ढुङ्गाको ठ्याक्कै चोकमा आइसकेको छु। मेरो भाइ चाहिँ नै हो। ल ल बोल त,
के छ मेरो दाई, मेरो दाईको भ्लगमा देखिन पाउँदाखेरि होइन कोही छ?
ल एकछिन बोल्ने हो। ल हामी चाहिँ यो चिप्लो ढुङ्गाबाट अब केटाहरूसँग भेट्न जाँदैछौँ। लास्ट ढिलो भयो भनिरहेको छ। केटाहरू चाहिँ लास्ट पक्रिरहेको छ हामीलाई चाहिँ, अघिदेखि कुदिरहेको रहेछ। सायद गाडी गर्छ होला। हामी चाहिँ अब केटासँग चाहिँ अब भेट हुन चाहिँ लागिरहेको छ। यो चाहिँ चिप्ले ढुङ्गा एकदम पोखराको एकदम बवाल ठाउँ। तपाईँहरूलाई थाहा छ या थाहा छैन, पहिला हेर्नुपर्छ या हेर्नुपर्छ। यहाँको हर चिज पाइन्छ यहाँको। हामी चाहिँ अब महेन्द्र पुल आउँदै आइसकेका छौँ। त्यो कोही छैन क्या, कोही छैन क्या। त्यतिखेर चाहिँ हिँडिसकेको जस्तो लागिसक्यो हाम्रो चाहिँ। हामी चाहिँ अलिकति ढिलै गर्दो रहेछ बिहा। भाइले फोन हान्दैछ कता छ भनेर।
केटाहरू चाहिँ यहाँबाट गइसकेको रहेछ। हामीलाई केटाहरू चाहिँ ढिलो भयो भनेर माथि चोकतिर छ अरे। अब हामी त्यही धेरै नै कुरो कि त्यही भएर रिसाइरहेको छ कि हामी त लगभग 12,000को 2.5 बज्नु होला, त्यस्तो रिसाइहाल्छ नि। भोलिको मामा चाहिँ रातो रातो भनेको बवाल बवाल देख्दैछ। नेवारी कल्चरको चाहिँ होली खेल्दैछ। बवाल। फेरि हामी त जहाँ जहाँ गएको त्यही गएको फेरि यही घुमेर केटाहरू चाहिँ माथि छ कि भनेर आएको रहेछ। हामी चाहिँ तल बसेको उड्न केटा चाहिँ यहीँ आएर बसेको। कहाँ हो खै, पहिल्यै देख्न खै कहाँ हो? होइन कि कहाँ त्यस्तै रोकिदिएर केटाहरूलाई खोज्न चाहिँ हाम्रो यो लास्ट टाइम लागिरहेको छ कि कहाँ हो कहाँ हो, यहीँ भन्छन् माथि भन्छन् माथि भन्छन्, कहाँ हो खायो भन्छ। ए केटा चाहिँ यहाँ बसिरहेको रहेछ। केटाहरू चाहिँ अहिले चाहिँ यहाँ बसेर चाहिँ एकजना चाहिँ यहाँ रहेछ, अरू चाहिँ कहाँ छ थाहा छैन। ल ल
नमस्कार दाजु, नमस्कार, नमस्कार।
हाम्रो भाइ चाहिँ यहाँ, अब हाम्रो सर चाहिँ यहाँ, अब सर फेरि ल ल भनिदिनु त हजुरको।
नमस्कार, ह्याप्पी होली होइन, होली बवाल
ह्याप्पी होली।
Sam, thank you यार बाबु यार।
हाम्रो भ्लगर
यहाँ पप्पे
ए हाम्रो केटा रहेछ नि, ल केटा सब ल
लौ न, खै टी सर्ट खै खै
टी सर्ट हाम्रो चाहिँ कस्तो भने सेतो लाउनु नमिल्ने हो कि, त्यही भएर कालो लगाएको।
भ्लगर भइसक्यो यता।
के छ त?
सन्चै हुनुहुन्छ के अरे?
अँ सन्चै। ल अरू केटा खै त? ल बुढो त भित्र चाहिँ भित्रभित्र लुकेपछि कहाँ भेटाइन्छ त हाम्रो। तपाईँहरू चाहिँ कहाँ हो त नि? हामी तल गइरहेको, तलबाट माथि माथि त्यहाँबाट माथि।
यहाँ हामी त थ्याक परेको नि हजुर।
ल ठिक छ ल।
एउटा दुईटा यस्तो हुनुपर्छ बल्ल रमाइलो हुन्छ। सबै नखानी नखानी म त के हो के हो मा, एउटा दुईटा खाएपछि बल्ल रमाइलो हुन्छ।
उहाँ चाहिँ एकदम बवाल खतरा हो कि, अहिले एकछिनपछि उहाँको डान्स चाहिँ खतरा जान्छ, तर यहाँ होइन तर माथि हो कि।
मैले कता हिँडेको
अँ हामी चाहिँ केटाहरू हामी चाहिँ अब यहाँबाट निक्लिसक्यौँ सब केटाहरू। हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अब चाहिँ केटाहरूले चाहिँ अब लेकतिर जाऊँ भन्दैछ, अब कता हुन्छ। आज फेरि लास्ट चिसो छ कि, मौसमै चिसो किन हो यस्तो, अरू दिन त हुन्थेन। केटाहरूले सबले होलीको टी सर्ट लगाइरहेको छ, मैले फेरि होलीको टी सर्ट लगाएको छैन, कालो लगाएको छ। किन नलगाएको भन्दा लगाउन मिल्दैन, कलर त्यस्तो मिल्दैन लगाउन, त्यही भएर नलगाएको। अब अहिले चाहिँ हामी ल आज घुमे चाहिँ रमाइलो हुन्छ। धेरै धेरै पछि भेटेको साथीहरू त्यहाँ भेटिँदैछ। हामी चाहिँ बागलुङ बस पार्कमा ल अहिले एउटा टिम चाहिँ यहाँनिर छ।
चाहिँ हामी बागलुङ बस पार्क आइसकेको छौँ। तपाईँहरूले देख्न त देखिहाल्नुभयो होला अरूहरूको भिडियोमा पनि पोखरा घुमेको अनि हिँडेको सबै। तर यो चाहिँ मेरो न्यू भ्लग हुनाले मैले चाहिँ यहीँको देखाइरहेको छु। तपाईँहरूले हेर्नु होला, इन्जोय लिनु होला। हामी चाहिँ पेट्रोल हाल्न माथिको बन्द छ र यहाँ तलकोमा आएको, तलको बन्द छ कि छैन थाहा छैन। अब यहाँ गइसकेपछि मात्र थाहा हुन्छ। त्यो चिसो भने केटाहरूले गन्ने मात्रै लाएर हिँड्ने छ कि यहाँ ला, यहाँ नि बन्द रहेछ, अब कहाँ हाल्ने थाहै छैन। राम्रो जाडो भएको छैन त्यो केटाहरूलाई चाहिँ इनर्जी ड्रिङ्क हानेको चाहिँ केही भएको छैन। यस्तो जाडो चाहिँ केटाहरूले ढुक्क हानिदिन्छ। हामी अहिले पर्स्याङ आइसक्यौँ। पर्स्याङ अब हामी अब यहाँ पर्स्याङमा चाहिँ पेट्रोल छ कि छैन थाहा छैन। आज चाहिँ बन्दै गर्ने रहेछ कि धेरै जसो ठाउँमा पेट्रोल फेरि। अब हिजै हालेर बस्नुपर्ने प्लान त हिजै हो सबैको, तर अब प्लान भएर पनि पेट्रोल सेट्रोल चाहिँ हालिएन के, आज हाल्ने भनेर। तर अहिले चाहिँ यता माथि माथि चाहिँ खासै होलीको चलपल चाहिँ छैन। अब हामी तल तल गएपछि चाहिँ खतरा चलपल चाहिँ बहले चलपल देखिन्छ। ऊ कसो छ यता माथि भन्दा पनि तल रमाइलो हुन्छ। तल चाहिँ बगाल पहिरोहरू हुन्छ कि गएपछि त्यो चाहिँ लाखिन्छ गर्छ। हामी चाहिँ अब चाहिँ यो तल गएर पेट्रोल हाल्ने कुरा भयो सबैको। अब त्यहाँ तलको पेट्रोल पम्पमा पेट्रोल हाल्ने, अनि अब के हुन्छ अब पानीतिर जाने अब कता कता हुन्छ हेरौँ। हामी चाहिँ यहाँ तलनिर पेट्रोल हाल्ने कुरा भयो। अब तल चाहिँ पेट्रोल हाल्छ, फेरि अर्को साथीलाई चाहिँ कुर्न पर्ने भयो, ऊ पनि आउँदैछ अरे। अब यहीँ बसौँ भन्दैछ। हामी चाहिँ म चाहिँ पेट्रोल पम्पमा गएर बस्छु भनेर चाहिँ निक्लेर हिँडिसकेँ। अब पेट्रोल पम्पमा कुर्छु मैले पनि, सायद केटाहरूले आउँछ होला त्यति बेरसम्म। हिँड्ने भनेपछि सब एकजुट हुँदै हुँदैन कि, कहिले कहिले कता कहिले कता हुन्छ केटाहरू सबै। अब त्यही भएर चाहिँ हिँड्न चाहिँ अझै हामी एक घन्टा पछि चाहिँ बल्ल सब केटाहरू भेला हुन्छ होला। अब भेला भएपछि बल्ल हिँडिन्छ, मजाले डुलिन्छ, रमाइलो गरिदिन्छ, त्यही नै हो। यता तल फेरि लेकतिर पनि बबाल रमाइलो हुन्छ कि, हेर्नै पर्छ। के कलरहरू नखेल्ने मान्छे पनि आएर चाहिँ हेरौँ हेरौँ जस्तो हुन्छ कि। म चाहिँ यहाँ पेट्रोल हाल्छु। अब केटाहरू चाहिँ आउँछ। यहाँ पेट्रोल पम्प चाहिँ बिजी नै रहेछ, यताबाट हाल्नु 500 हाल्छु, 500को।
डिजल हो डिजल हाल्छु।
म चाहिँ अहिले पेट्रोल हालिसकेँ। अब चाहिँ हामी चाहिँ यहाँ कुरेर बस्ने एकछिन त साथी नआउँदासम्म। उहाँ चाहिँ ह्यान्डसम सुभाष नै, सुभाष खै, सुभाष चाहिँ आउँदो रहेछन्, केटाहरू चाहिँ आउँदो रहेछन्। जरवानको पेट्रोल पम्प भन्नु न, हाम्रो अहिले चाहिँ यति जम्मा गर्छन्, आउँदैछु। हामी चाहिँ दाइलाई कुर्दा कुर्दै अलि तल हुनुहुन्छ भनेर दाइलाई चाहिँ तलबाटै रिसिभ गर्छौँ है। अब चाहिँ यहाँबाट चाहिँ फुल्ली जाम हुन्छ क्या फेरि, यो चाहिँ हालिहाल्नुपर्छ। सुट हालेन भने चाहिँ रोकिहाल्छ। यो चाहिँ हरै बिजी हुन्छ क्या। अब चाहिँ टाइट भयो। हामी चाहिँ साथीसित फेरि उता गएर बस्ने कुरा हो, दाइ चाहिँ त्यही आउनु पर्छ सायद। यताको माहौल चाहिँ बवाल हुन्छ कि, जस्तो मान्छेलाई पनि इन्जोयमा झुम्ने मान्छे अनि म्युजिकमा झुम्ने मान्छे हुन्छ नि, तिनीहरूलाई चाहिँ एकदम बवाल फ्रेस हुन्छ कि जति मान्छेहरू के भन्छ। अब अलिकति हाम्रो घुमे चाहिँ आज चाहिँ घुम्न भन्दा नि साथीहरूलाई खोज्दा खोज्दै यहीँ नै घुमेको घुमेको भइदियो कि। हामी माथि काउँ डाँडा जाने भनेको खासमा काउँ डाँडा चाहिँ अब केटाहरूले चाहिँ जाम भन्दैछन्। अब पहिला त केटाहरू त भेट हुनु पऱ्यो नि त, केटाहरू भेट नभएसम्म चाहिँ कसरी जाने? फेरि अहिले फेरि एउटाले छोड्यो भने आफूको फायर भइहाल्छ कि। पहिलाको भन्दा चाहिँ खासै पहिला पहिला चाहिँ लास्ट चम्पो हुन्थ्यो कि, यो टाइममा चाहिँ यति बेला चाहिँ एकदम चल्लो जाने कलर खेलिरहेको हुन्थ्यो, नानी म्युजिक बजाएर नाचिरहेको हुन्थ्यो। अहिलेको यो टाइम चाहिँ नाचेर मान्छेहरू सायद अरू कलरसित नै एलर्जी भयो। योभन्दा पहिला पहिला त एकदम के यस यो छ नि तपाईँहरूलाई, यो टोल छ भने अलि उताको टोलमा पनि म्युजिक बजिहाल्थ्यो कि। अहिले चाहिँ खासै बजेको पनि छैन, केही पनि भएको छैन कि। छ भन्छ कहाँनिर हो ल त्यता चाहिँ अब यहाँ हो। अब खै कुना क्या छ यो कहाँ छ अब कुना हान्न कुना हान्न। हामी चाहिँ अब पामेतिर जान लाग्यो है, पामेतिर जाने भन्दैछ केटाहरूले। अब पामे पुगेर चाहिँ अब त्यहाँको माहौल कस्तो छ, के भइरहेछ त्यो सब तपाईँहरूलाई म देखाउँदैछु। यस्तो हुन्छ कि पहिलाको जस्तो कस्तो पहिला सब ठाउँमा यो म्युजिक बजाउँछ, कस्तो हिँड्न पनि आनन्दै फिल आउँथ्यो कि यस्तो हुन्छ नि, त्यो म्युजिकमै घुम्ने मान्छेहरू एकदम इन्जोय गर्छु रमाइलो गर्छु भनेको मान्छेहरू हुन्छ नि, त्यो म्युजिक सुनेर पनि इन्जोय लिइरहेको हुन्थ्यो। अहिले चाहिँ कोही छैन कि केही पनि छैन कि सुनसानै छ भने भयो। सायद कहिले हुन्छ होला, त्यो चाहिँ अहिले भयो भने चाहिँ तपाईँहरूलाई अहिले नै देखाउँछु। र हाम्रो चाहिँ यहाँ डिस्कस नै बढी भयो कि अब कहाँ जाने कि कहाँ जाने कहीँ बस्ने भन्दा अब चाहिँ हामी चाहिँ एक ठाउँमा बसेर चाहिँ इन्जोय लिने कुरा भइरहेछ। अब दाइले चाहिँ भनिरहेको ठाउँ छ, अब त्यही नै गर्छ। अब धेरै होइन, बल्ल सब केटाहरू बल्ल कलेक्सन भयो कि यहाँ सबै त्यही भएर। ल हामी दाइलाई ठ्याक्क भेट्यो। दाइ अहिलेसम्म खोजेकै दाइलाई हो, हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ। ल बोल्नु त हाम्रो दाइलाई। ल
ओहो मेरो भाइ, ह्याप्पी होली।
ल ह्याप्पी होली दादा,
हात हात हात।
ह्याप्पी होली। दाइ हाम्रो तपाईँलाई धेरै नै कुरेको नि त, अहिलेसम्म एकदम खोजेको कुरेकै तपाईँलाई हो।
एक ठाउँमा बाइक राखौँ। हो र, मैले 2 घन्टा कुरेको थिएँ मेरो भाइ यार।
हजुर ठिक छ,
आउँदै आएन, म त एक्लै यतातिर आएँ। अब जाउँ यता पार्किङ राखौँ, फुड ट्र्याकतिर जाने है।
ल ल हुन्छ त, ल
यहाँ भाइहरूको लाइसेन्स छैन,
ल ल हुन्छ, ल ल त्यही नै भयो है सबै।
दारू खाइसकेको छ भाइहरूले है।
ल ल के छ, ठिक छ कि रे? तपाईँले यति बेला हाम्रो भुलाउनु आउने के
Thank you so much हाम्रो सरलाई होइन, तपाईँले पक्कै मिठो गीत सुनिसक्नु भएको छ है।
ठिक छ नि है। अब चाहिँ ल इन्जोय गर्नुपर्छ।
Okay, for the time I like to call.
यहाँ चाहिँ अब हामी चाहिँ हिँडेर अब तल कहाँ रे, कहाँ जाने रे?
हामी चाहिँ अब होटेलमा खाजापानी गर्न जाँदैछौँ होइन, प्याक चलाएर त्यहाँ भेट्छौँ है हामी अब है।
हामी चाहिँ तल चाहिँ एकछिन खाजा खान्छौँ होइन, खाजा खाएर तलको एकछिन रमाइलो माहौल बुझ्छौँ होइन, माहौल कस्तो छ त्यो बुझेर चाहिँ फेरि एकछिन हामी सायद त्यतै बस्छ होला एकछिन होइन।
हजुर हजुर, एकदम एकदम।
अब हाम्रो एकदम यहाँ खतरा खतरा डान्सरहरू, ह्यान्डसम ह्यान्डसम सरहरू, भाइहरू, दाईहरू हुनुहुन्छ। अब एकदम ह्यान्डसम दाई चाहिँ यता हो कि यस्तो उहाँ कुरेको कति घन्टा अरे?
ओ औडा औडा दाइलाई कुरा एक घन्टा
उहाँ एक घन्टाभन्दा बढी। र खास सबभन्दा पहिला निक्लिनु भएको दाई हो। दाईले चाहिँ सही 12 बजे नै ठ्याक्कै निक्लिनु भएको थियो। 12 बजे निक्लिँदा तर हामीले चाहिँ त्यहाँ ठाउँमा आउनु भयो नि, दाइ रिसाएर हिँड्नु हो कि, त्यस्तो नराम्रो नसोध्नु।
म 1.5 घन्टा पुरै नि यार मेरो भाइ।
कुर्नु चाहिँ भएको है त्यो मान्छे। ठिक छ। अब चाहिँ हामी अब चाहिँ हामी यहाँ यो चोरमा आइयो। अब यहाँ चाहिँ बवाल रमाइलो हुन्छ कि, तपाईँहरूले सबले हेर्न सक्छ है। हामी चाहिँ यहाँनिर बस्ने हेर्न सक्छ अन्त कस्तो बवाल। अब यहाँ चाहिँ अहिले भन्दा पनि अहिले नाइटमा चाहिँ बवाल दामी देख्छ कि दाइहरू भाइहरू यस्तो हुन्छ कि यहाँको माहौल।
भाइ भाइहरू घामले ओइलाको मकै जस्तो।
पेट्रोल यहीँ हान्ने।
ए उहाँ गेम चलाइरहेछ क्या। पोलपडा भन्दा लास्ट सुनसानै छ क्या होइन, केही छैन कि। पहिला पहिला चाहिँ बाटो बाटोमा म्युजिक घुरिरहेको थियो, अनि कन्सर्ट जस्तै हुन्थ्यो कि, लोकल ब्यान्डहरूले गीत गाइरहेको थियो। र अहिले चाहिँ पुरै सुनसान छ, आफू आफू मात्रै भुलेको छ कि। यहाँ गेम खेलिरहेको रहेछ, केही छैन, केही छैन कि, जस्तो छ त्यस्तै।
ल गाइस बल खेलामा गाइस बल।
ल ल बल खेल्ने भए आउनु, यहाँ चाहिँ एनी टाइम खेल्न मिल्छ। कस्तो भएको छ होइन, दामी दामी। अहिले चाहिँ यहाँ चाहिँ अब हामीले हल्का हल्का इन्जोय गर्दैछौँ। हामी चाहिँ अघि चाहिँ उता गएको कारण चाहिँ होइन, उता चाहिँ बवाल हाम्रो क्लासमै साथीहरू चाहिँ रमाइलो गर्दैछ होइन। तर अहिले चाहिँ हामी सकेनौँ त्यहाँ जान, हामी उनीहरूको चाहिँ कसैको लाइसेन्स थिएन, त्यही भएर हामी चाहिँ अहिले यता आयो। यहाँबाट चाहिँ पुरा पार्कमा बसिरहेको छ हल्का हल्का। बल्ल यता चाहिँ बवाल छ कि। भोलिको क्राउड अहिले चाहिँ बवालै छ कि, एउटा क्राउड छ है। सब मान्छेहरू राम्रो राम्रो आइरहेको थियो। ओ बल्ल माथिबाट हान्थ्यो नि त। ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली। ल झन् ह्याप्पी होली। अहिले चाहिँ यहाँ आउँदैछौँ हामी बाबा डाइरेक्ट। अब चाहिँ हामी चाहिँ यहाँ अब हल्का यसो खाजासाजा खाने, हामी चाहिँ होटलमा नखाएको रिजन चाहिँ यहाँको यो बाहिरको चाहिँ यसो माहौल हेर्दा चाहिँ हामी बाहिर नै बसेर खाने भन्ने कुरा भयो। त्यही भएर हामी चाहिँ बाहिर नै बसेको के। अहिले चाहिँ हामी हल्का त्यस्तो चिसोहरू मात्रै हो, त केहीहरू लिएको छैन। ल केही भन्ने हो?
के भनौँ त, ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली है सबैजनालाई। हाम्रो पप्स दाईको भ्लगमा चाहिँ स्वागत छ है आजको होलीको दिनमा चाहिँ। त्यो हाम्रो चाहिँ यहाँ सबै दाईहरू मिलेर हामी चाहिँ आज होलीको दिनमा हल्का रमाइलो गर्दैछ है। यता सबैले देखाउनु सोल्टी ल भ्लग्समा के कुरा जाओस्।
ठिक छ, मेरो समर्थन छ है।
नमस्ते, म चाहिँ उसको 10 वर्ष अगाडिदेखिको साथी होइन। हामी चाहिँ अब एकदम सबभन्दा चाहिँ धेरै मैले हरि सम्झेछु कि आज न्यु इयर होइन, प्रकाश, सन्तोष एकदम के धेरै धेरै मिस you साथीहरू यार। तिम्रो जहाँ भयो पनि होइन, म यहीँ छु, यही ठाउँमा छु होइन, 10 वर्ष यहीँ बसिरहेको छु होइन, र मिस you guys है। तिम्रो जहाँ गयो भने मलाई चाहिँ सम्झिरह होइन। अब बाध्यताले म पनि बिस्तारै जानु पर्ला होइन। जस्ट लभ you है गाइज। मलाई चाहिँ एकदम धेरै मिस भयो है, एकदम धेरै मिस भयो ल। लभ you सन्तोष र प्रकाश। ल
धन्यवाद हाम्रो सुमन स्याङ्जाली सुमनलाई के अरे आसन ग्रहण गर्न। अब भयो होला नबोल।
पप्स ब्रो होइन, सही हो केटाहरू सब आज हाम्रो साथीभाइहरू सबैजना सँगै एकै ठाउँमा भेला हुन पाउँदाखेरि धेरै खुसी लागेको छ होइन। होलीको मौका मिल्यो, दाजुभाइ सबै एक ठाउँमा भइरहेछ। होलीको सबैलाई धेरै धेरै शुभकामना।
म त केटाहरूसित आफ्टर लङ टाइम धेरै पछि भेटेको, के भन्ने म। ल ह्याप्पी होली ल है म। अनि तपाईँको युट्युब च्यानलको नाम के हो अरे? ए पफ जिएफले सब्सक्राइब गर्नु है।
ल अब चाहिँ हामीले चाहिँ यहाँ अब हल्का खान्छौँ, तर एकछिनपछि चाहिँ यहाँ हाम्रो चाहिँ डान्स चाहिँ बब्बाल, हाम्रो उहाँ सरको चाहिँ बब्बाल जान्छ कि डान्स चाहिँ। ल अहिलेलाई चाहिँ मैले यहीँ नै एकछिन तपाईँहरूलाई वेटिङमा राख्न चाहन्छु। ल हाम्रो अहिले चाहिँ यस्तो छ कि माहौल पुरै छ कि अझ सानो सानो छ कि सब आफ्नो खानपिनमै व्यस्त छ कि सबैजनाहरू। ल ल ठिक छ।
भन
अब चाहिँ हामी यहाँबाट चाहिँ हामी एकछिन यहाँ बसियो ल, आधी घन्टा जति, आधी घन्टा एक घन्टा होइन, दाइहरूसँग चाहिँ हल्का खाजासाजा गरी हामी चाहिँ भित्र नबसेको चाहिँ हामी अरू दिन बाहिर आएर खान सक्दैन नि त हो, अरू दिन मिल्दैन।
कति आधी घन्टा हो र 2-3 घन्टा
त्यही भएर आज चाहिँ हामी यहाँ आएर खानुको रिजन नै यहीँ नै हो। ठिक छ, अब हामी फेरि अर्को ठाउँ माथि डाँडातिर जाँदैछौँ। अब यही नै हो, डाँडातिर हो।
डाँडातिर गएर भेटौँला।
यहाँको माहौल चाहिँ अहिलेसम्म पनि खासै त्यस्तो वा छैन कि पहिलाको जस्तो होइन, छैन।
पहिला जस्तो भएन।
अहिले चाहिँ हाम्रो गाइज चाहिँ अगाडि छन्,
हाम्रो गाइजहरू अगाडि हुनुहुन्छ, धेरै होइन 15-20 जना हुनुहुन्छ।
धेरै छैन र हल्का चाहिँ डिसब्यालेन्स चाहिँ हुनुभएछ सबै।
माथि फेरि 20-30 जनाले कुरिराखन होइन।
ठिक छ,
ठिकै छ कि धेरै भन्नु छैन।
त्यही नै हो। अब हेर्दै जानु, फेरि हामी अझै भिजिट गर्दैछौँ कहाँ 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 म ठिक छ, त्यही नै हो।
कहाँ कहाँ पुगिन्छ यो भ्लगले, कहाँ कहाँ पुऱ्याउँछ अझै हामीलाई थाहै छैन। आज होली अन्त कहाँ पुग्ने भन्ने थाहा छैन, कता हुन्छ।
थाहा छैन। हाम्रो मुलो हेलो हेलो, ल यता यता ल। अहिले चाहिँ हामी यहाँबाट हजुरसँग छुट्टिन्छौँ, अब फेरि माथिहरू भेट हुन्छौँ। ल अहिले
ल अहिलेलाई यहीँ यस्तो भयो।
ल अहिले चाहिँ हाम्रो बल्ल चार्जमा ल ए एकचोटि गिराइदिनु न। ल ओइ त्यो तिमी ल
होली र माया
ल ल
बाउले
ल अन्तिम भयो।
अन्तिम भयो।
नेक्स्ट कहाँ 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 नाच्ने अरे?
गीत कस्तो लाग्यो?
कहाँ कहाँ हो त्यो नाच्ने जाने हो। ल ल अब हामी चाहिँ यहाँबाट अब निक्लिन आँटिसक्यौँ है सबै हो। अब हामी अन्तिम यो ठाउँ चाहिँ हामी छोडिसक्यौँ कि अब चाहिँ अब माथि नै हो।
अन्तिम बिदाई। अब कहाँ हुन्छ थाहा हुन्न।
ल के भन्छौ आजको होलीलाई चाहिँ तिमीले के भन्छौ?
दामी भयो दाइहरूसँग होइन, दाइहरूको भ्लगमा देखिनु पाउँदाखेरि आफूले आफूलाई एकदम मेरो खुसी व्यक्त गर्न पाउँदाखेरि खुसी लागिरह।
यहाँ चाहिँ लास्ट
नमस्ते सर्वप्रथम।
हाम्रो अहिले चाहिँ हल्का अघि चाहिँ कस्तो भयो भने हामी घुमाइले चाहिँ अलिकति ह्याङ भयो जस्तो थियो, अहिले चाहिँ हल्का बस्यो अनि हल्का खाजा पानी नि खाइयो। अहिले चाहिँ सब कुराहरू चिनमा छ के, ल हेर्नु न, ल बवाल छ कि सबै। अगाडि भयो कि हामी चाहिँ अलि पछाडि चाहिँ बल्ल सब अहिले आफ्नो पालामा चाहिँ बब्बाल हानिरहेछ कि।
अब डान्स हुन्छ है गाइस। अब।
हो त्यहाँ चाहिँ।
यहाँबाट उता मेरो साउन्ड रेकर्ड भएको नरहेछ। यहाँसम्म तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो? हजुरलाई राम्रो लागे राम्रो भन्नु, नराम्रो लागे सुधार्न भन्नु। धन्यवाद। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।